हेलो गाइस, नमस्ते साथीहरू। आज चाहिँ हामीहरू अस्ति नै हिउँ परेको पार्कमा आएको छौँ र मेरो छोरा चाहिँ मजाले इन्जोय गरिराखेको छ। उसले आज धेरै नै खेलिसक्यो। अनि वरिपरिको वेदर हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ, तर चिसो चाहिँ चिसै छ। मेरो छोरालाई चिसो लाग्छ होला भन्ने मलाई पिर लागिसकेको छ, तर पनि मैले उसलाई चाहिँ ज्याकेट लगाइदिइराखेको छुइनँ। कहिलेकाहीँ चाहिँ मैले उसलाई एडजस्ट पनि हुनुपर्छ भनेर क्या, चिसोमा मैले रेगुलर निकालि नै राखेको छु, तर नाकदेखि चाहिँ बुलाकी निस्किँदैछ। हेलो बेबी, कस्तो इन्जोय गरिराखेको छ। लड्छ भन्ने पिर पनि हुन्छ एक्लै भएपछि। टिङ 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 गर्ने ठाउँमा जाने हो बेबी। आज चाहिँ मेरो छोरा ठ्याक्कै 13 महिना 26 दिनको भयो। अनि उसलाई मैले खेलोस् भनेर छोडिदिइराखेको छु एक्लै, ऊ खेल्दै पनि छ। अनि उसले जुत्ता लाउने बानी छैन र अलिकति हिँड्नु चाहिँ उसलाई एकदम सकसै परिरहेछ जुत्ताले गर्दाखेरि। बी केयरफुल बेबी, केयरफुल्ली है। म उसलाई मैले छोडिदिइरहेको छु, पर चाहिँ छोड्नु हुँदैन, यहाँनिर बिस्तारी। बी केयरफुल, ओह्रालो ओह्रालो छ। Be careful, good boy. Anis Anis, good boy. अब उसलाई सिकाउनु पऱ्यो नि त। गुड जब, गुड जब। आउनु हुँदैछ है, उहाँ चाहिँ आउनु हुँदैछ। गुड जब, मामुको हात समात्नुहोस्। लु फेरि जानुहोस्, उतै जानुहोस्, जानुहोस्। पार्कमा चाहिँ त्यति धेरै मान्छेहरू हुनुहुन्न, अलिअलि अलिअलि हुनुहुन्छ। अघि नै चाहिँ केटाकेटीहरू निकै थियो, अहिले चाहिँ गइसक्यो। अनि हामी पनि भ्लग पनि बनाउँ न त भनेर यो सिँगानेको सिँगान नै निस्किँदैछ। उतै हिँड्नुहोस् बेबी, अब यता चाहिँ भ्वाङ छ, भ्वाङबाट लडिन्छ। उतै हिँड्नुहोस् बेबी। अब उसलाई चाहिँ म यहाँदेखि सिलिपिति खेलाउनु पऱ्यो, त्यहाँदेखि मसँगै भनेको कस्तो हुने हो पनि थाहा छैन। अनि उसलाई सिकाउँदै गर्नु पऱ्यो नि त। अनि मेरो छोराले चाहिँ माया पनि गर्छ, माया। अनि है कस्तो मजा छ, राम्रो चाहिँ राम्रो छ, तर एक्लै हुँदा चाहिँ गाह्रै छ भिडियो बनाउनु ओर्नु पनि, दुईजना हुँदा चाहिँ सजिलो छ। देख्न सक्नुहुनेछ उतापट्टितिर चाहिँ घर छ, बाटो छ। हामी मामु छोरा चाहिँ यता माथि बसेर इन्जोय गरिरहेछौँ। बेबी आएछ, सानो बेबी है, कस्तो राम्रो छ खै। म उठेर देखाइदिनु पऱ्यो एकचोटि, तिमी हिँड त उता उता, यता नो, यता नो, नो, यता त दुलै दुलो छ, यहाँदेखि त लड्यो भने त फेरि टेन्सन हुन्छ। कस्तो राम्रो छ वेदर, खेल्ने ठाउँ कति छ नि, के गर्नु र अहिले खेल्ने बेला अलिक भएको छैन, अब एक दुई दिनमा त भइहाल्छ। अस्ति नै सानो हुँदा कहिले हुन्छ जस्तो लागेको थियो, अहिले हिँड्ने भइहाल्यो। तर उसलाई म यहाँ लानु पर्यो, यो रातो भएकोमा त्यो दुलोमा चाहिँ जानु खोज्दै रहेछ उसले चाहिँ। अब यो रातो भएकोमा चाहिँ उसलाई म यहाँ खेलाइदिन्छु एकछिन चाहिँ, यहाँ हल्लाओस् न यो। ल लु लु ए ल खेल, मामुलाई छोड त, म तिम्रो भिडियो बनाउँछु। अनि ल यसमा चाहिँ अलिक डेन्जरै छ के, यस्तोतिर गयो भने त यहाँदेखि तल पुग्छ नि त। यता पनि चिसो पनि हुन थाल्यो, हावा टु मच चल्यो। अब चाहिँ उसलाई चिसो लाग्छ होला, म घर लान्छु। साथीहरू उसले चाहिँ इन्जोय गरिरहेछ है, तर मेरो छोराले चाहिँ वा वा इमो गुड जब। यस्तै छ, त्यहाँ पनि बाउ छोरा खेलिरहेछन्, एकदम राम्रो छ। त्यतिकै यसो मेमोरीको लागि भिडियो लिउँ न त भनेर लिएको हो है। मेरो छोराले इन्जोय गरिरहेछ। अनि त्यही हो, यस्तै छ वरिपरिको वेदरहरू। खेल्ने ठाउँहरू चाहिँ टन्नै नै छ, पर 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 छ टन्नै। यो चाहिँ अलिकति एरिया, यता चाहिँ अलिकति सानो सानो बेबीहरू, सानो बेबी त यहाँ पनि खेल्न सक्दैन, यस्तोहरूदेखि लड्यो भने टेनास हुन्छ भन्दै हस् त। ऊ सुरु भयो उसको स्याटुटुटु। अब चाहिँ भिडियोलाई यहीँनिर थाँती राख्न चाहेँ। अनि मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला है त। अनि कमेन्ट पनि गर्नुहोला। नयाँ युट्युब हुनुहुन्छ म जस्तै भने प्लिज एकअर्कालाई सपोर्ट गरौँ भन्दै हस् त, बाई बाई। बेबी बाई भन्नुहोस् त लु। ऊ त इन्जोय गरिरहेछ, फुल इन्जोय। बाई।